कपडा सङ्कलन गरियो। 4 ट्रक सङ्कलन गरेको कपडामा एक ट्रक त यस्तो कपडा दिनुभएको थियो कि उहाँहरूले हामीलाई न त्यसलाई टालो पनि गराउन नमिल्ने, पोछा लाउन पनि नमिल्ने त्यस्तो कपडा दिनुभएको थियो। त्यो जाडोको मौसम भएकोले हामीले त्यो पुरै कपडा एक ट्रक जति कपडा हामीले लगभग लगभग आगो तापेर सिद्धायौँ होला। त्यो पनि एउटा एक रमाइलो क्षण भएको थियो हामीलाई। तिन ट्रक चाहिँ हामीले ल्याएर बाँडियो विभिन्न ठाउँमा। हामीले लिएर गएको कपडाहरूलाई उहाँ जसको थिएन कपडा, शरीरमा कपडा थिएन, उहाँहरूले हाम्रै अगाडि एकदम खुसी साथ हर्ष साथ लगाइदिँदाखेरि हामीले यो काम चाहिँ एकदम ठिक गरेछौँ है जस्तो हामीलाई महसुस भएको थियो।
छलफल गर्ने क्रममा हामीले के सोच्यौँ भने जस्तो मेरो घरमा अलिकति मलाई चाहिँ अलिकति फिटिङ नभएको कपडाहरू अथवा अलिकति लाउन मिल्ने खाले कपडाहरू जहाँ चाहिँ त्यो एउटा नाङ्गो शरीरलाई ढाक्न सकिन्छ त्यस्तो खाले कपडाहरू त मेरो घरमा पनि छ होइन। सबै साथीहरूबाट यस्तो कुराहरू आए। त्यसपछि चाहिँ अब हामी हाम्रो घरमा यति यति कपडाहरू हुन्छ भने यो चाहिँ हाम्रो बुटोलदेखि भैरुवासम्मका चाहिँ सङ्घ संस्थाहरू, बुटोलदेखि भैरुवासम्म चाहिँ हजारौँ घरहरू छन्, त्यो हजारौँ घरहरूभित्र चाहिँ हामी छिरौँ। एउटा चाहिँ स्कुलहरू, ब्याङ्कहरू होइन, सरकारी कार्यालयहरू थ्रु चाहिँ हामी त्यो हजारवटा घरभित्र छिरौँ र त्यो चाहिँ अलिकति हुने खानेहरूबाट चाहिँ हामीले कपडाहरू सङ्कलन गरेर हामीले चाहिँ नहुने त्यो नाङ्गो चाहिँ शरीरलाई ढाकौँ भन्ने एक खालको चाहिँ हाम्रो सहमति भयो। हामीले चाहिँ आँट गऱ्यौँ, हामीले साहस गऱ्यौँ। त्यसै गरिकन चाहिँ डिग्री हासिल गरेका हाम्रो थुप्रै साथीहरूले चोक चोकमा गएर हामी बोरा बोकेर होइन, चोक चोकमा बोरा बोकेर चाहिँ हामीले कपडा सङ्कलन गरेको त्यो अझै पनि हामीलाई याद छ। यसै हाम्रो यस गाविसको करैया गाविसको जनभावना स्कुलबाट चाहिँ सानसानो बालबालिकाहरूबाट चाहिँ हामीले उद्घाटन गरेका थियौँ र त्यो उद्घाटन गर्दाखेरि हामी युवाहरूको साथमा युवा नै कुनै हस्ती एउटा चाहिँ गहना होइन, यसै समाजभित्रका चाहिँ युवाहरूसँग हामीले सम्बन्ध विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले हाम्रो चाहिँ फुटबलको राष्ट्रिय कप्तान सागर थापालाई र चाहिँ कोरियन दुईवटा चाहिँ खेलाडी साथीहरू पनि हुनुहुन्थ्यो र हिमालयन शेर्पा क्लबको चाहिँ एउटा टिम थियो। त्यो टिमहरू सबै मिलेर हामी के अरे यो नवलपरासीको चाहिँ हामी विभिन्न स्थानहरूमा गएर हामीले चाहिँ कपडा वितरण गरेका थियौँ। त्यसै गरिकन हामीले चाहिँ स्ट्रिट चिल्ड्रेनहरूलाई होइन, एउटा अनाथ बालबालिकाहरूलाईदेखि लिएर हामीले चाहिँ 3टा जिल्लामा हामीले कपडा चाहिँ वितरण गरेका थियौँ।
यहाँका बुद्धिजीवीहरूको विश्लेषण कस्तो रह्यो त?
यो क्लबले एउटा ठुलो व्यापक रूपमा कपडा सङ्कलन गरेर चिसो कपडा विभिन्न अरू क्षेत्रमा पनि वितरण गरेको मैले देखेको छु। यो नै यो क्लबले एउटा ठुलो एउटा कामहरूमध्ये मलाई लाग्छ।
जाडो याममा प्रत्येक पटक एफएम टिभी ट्युन गर्दा चिसोको कारणले ठाउँ ठाउँमा मृत्युको समाचार सुन्न लाचार थियौँ हामी। तर ती ज्यान चिसोको कारणले नभई गरिबीको कारणले गुमाउनु परेको हो।
क्लबको तर्फबाट हामी चाहिँ सम्पूर्ण सोसाइटीमा रहेका चाहिँ सम्पूर्णलाई चाहिँ के हार्दिक अनुरोध गर्न चाहन्छौँ भने जस्तो हामीले वर्षेनी चाहिँ 3-4 थान कपडा आफ्नो व्यक्तिगतको लागि हामी चाहिँ खरिद्छौँ भने एक थान कपडा त्यो नाङ्गो शरीरको निम्ति पनि हामीले चाहिँ त्यो बानी बसाल्यौँ भने एउटा चाहिँ मिलिजुली बसौँ, बाँडीचुडी खाउँ भन्ने चाहिँ हाम्रो नेपाली मौलिकता चाहिँ एउटा चाहिँ जुन उखान छ त्यसलाई हामीले चरितार्थ गर्न सकिन्छ। र तपाईँले चाहिँ सङ्कलन गरेको कपडाहरूलाई चाहिँ पक्कै पनि तपाईँकै समाज स्तरमा रहेका चाहिँ क्लबका युवाहरूले त्यसलाई चाहिँ एउटा सङ्कलन गरेर त्यो तहसम्म, त्यो एउटा चाहिँ नाङ्गो शरीरसम्म पुर्याइदिने एउटा वातावरण बन्नेछ। र हाम्रो एन्ना हेल्थ क्लब पनि तपाईँहरूले सङ्कलन गरेको कपडालाई चाहिँ त्यो स्थानसम्म पुर्याउन एउटा चाहिँ पुलको भूमिका निर्वाह गर्छ हाम्रो क्लबले भन्न पनि चाहन्छु।
यी अबोध बालबालिकाहरूको आखिर के दोष थियो र यिनीहरूको चित्कारलाई कसले हो यहाँ सुन्ने? कहाँ छ मानवाधिकार? कहाँ छ राज्य? कहाँ छन् हाम्रा नेताज्यूहरू? कहाँ छ मानवता? भूमण्डलीकृत विश्व समाजको कुनै अर्को स्थानको दृश्य तपाई हामीले यस्तो पनि देख्छौँ। के यही हो मानवता? त्यसैले हामी खोज्दैछौँ मानवता। Yes, we are searching humanity. हामीलाई हाम्रो संस्कृतिको पनि माया छ र त्यसैलाई जगेर्ना गर्न विभिन्न सांस्कृतिक कार्यक्रमहरू वर्षे नै आयोजना गर्छौँ। युवाहरूलाई सदुपयोग र परिचालित मात्र गरी अवमूल्यन गर्न खोज्नु भनेको समाजको शक्तिशाली ऊर्जा ह्रास गर्न खोज्नु हो, जसले गर्दा राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई एम्बुसमा पार्न खोज्नु बाहेक अरू केही हुँदैन।
यो समाज बदल्नका निम्ति हामीले यस ठाउँबाट हामी फैलिनु जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा हाम्रो क्लबलाई हामीले इन्टरनेसनली चाहिँ एउटा विस्तार गर्ने क्रममा छौँ। जस्तो अहिलेसम्ममा चाहिँ हामी जस्तो अस्ट्रेलियामा चाहिँ एरिना हेल्थ क्लब छ, जापानमा एरिना हेल्थ क्लब छ, युएसएमा चाहिँ एरिना हेल्थ क्लब छ, दुबईमा एरिना हेल्थ क्लब छ र यसरी चाहिँ इन्टरनेसनली हाम्रो चाहिँ क्लबलाई विस्तार गरेर हामीले अब चाहिँ हाम्रो आगामी कार्ययोजनाभित्र चाहिँ हामीले ब्लड डोनेसन एउटा चाहिँ हामीले इन्टरनेसनली ब्लड कलेक्सन गर्ने चाहिँ हाम्रो तत्कालीन चाहिँ एउटा भावी योजना छ।
विकसित देशका युवाहरूले चन्द्रमामा पाइला टेकिसकेको अवस्थामा हामी पनि चन्द्रमा छुन आँट गर्नु कुनै पागलपन नभई हाम्रो साहस र आत्मविश्वास हो। त्यसैले समाजमा एउटा नवीन दृष्टिकोण स्थापित गरी समाजलाई नयाँ आकार प्रदान गर्न खोज्नु नै हाम्रो मुख्य योजना हो। थप के कस्ता योजना रहेका छन्?
र त्यसै गरिकन हामीले शिक्षामा चाहिँ हामीले यही हाम्रै समाज स्तरमा एउटा चाहिँ सरकारी स्कुल छ, जनभावना स्कुल, त्यो स्कुललाई चाहिँ हामीले हाम्रो चाहिँ क्लबको चाहिँ म्यान पावरहरू, जनशक्तिहरू यसै सोसाइटीमा चाहिँ उत्पादित भइसकेको छ र त्यो जनशक्तिहरू चाहिँ परिचालित गरेर हामीले चाहिँ यहाँको यो जनभावना स्कुलको एउटा चाहिँ शिक्षा पद्धति, टिचिङ मेथोलोजीलाई चेन्ज हुन जरुरी छ र त्यो एउटा इन्टेलेक्चुअल लेभलबाट चाहिँ त्यो मोनिटरिङ हुन जरुरी छ र चाहिँ मल्टिमिडिया थ्रु चाहिँ हाम्रो भाइ बहिनीहरूलाई पढाएर हामीले चाहिँ यो जिल्लाकै यो उसकै चाहिँ एउटा नमुना के अरे विद्यालयको रूपमा हामीले चाहिँ यो यस हाम्रो क्षेत्रमा रहेको जनभावना स्कुललाई चाहिँ हामीले उत्कृष्ट विद्यालय, एउटा नमुना विद्यालय बनाउने हाम्रो चाहिँ आगामी कार्ययोजना छ। र यसै स्तरमा चाहिँ अहिले शिक्षामा चाहिँ व्यापक व्यापारीकरण भएको स्थितिमा हाम्रो यो ठुलो समाजको पैसा एउटा चाहिँ हामीले कुनै प्राइभेट स्कुलमा चाहिँ यो प्राइभेट स्कुलमा तिर्नु पर्दैन। त्यो प्राइभेट स्कुलमा चाहिँ तिरिरहेको पैसा चाहिँ यही समाजमै चाहिँ सदुपयोग हुन्छ, यही समाजका मान्छेहरूको चाहिँ बचत हुन्छ र चाहिँ हाम्रै के अरे आँगन अगाडिको चाहिँ हाम्रो सरकारी एउटा चाहिँ सार्वजनिक स्कुललाई चाहिँ हामीले नमुना बनाउँदै यहाँका सानसाना नानीहरूलाई चाहिँ हामीले उत्कृष्ट एउटा चाहिँ क्वालिटी प्रडक्सन गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ आगामी कार्ययोजना मार्फत यो कुरा चाहिँ शिक्षामा विशेष जोड दिने भन्ने कुरा पनि छ।
हो, हाम्रो सामाजिक गतिविधिलाई हामीले अझै बृहत रूपमा लैजान चाहन्छौँ, जस अन्तर्गत ठुलो जनघनत्व रहेको हाम्रो समाजमा आकस्मिक स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले एम्बुलेन्सको मिसनमा छौँ।
हाम्रो स्वस्थ मानिसले नै समाजमा परिवर्तन ल्याउन सक्छ भन्ने मूल नारालाई चाहिँ चरितार्थ गर्नका निम्ति हामीले स्वास्थ्यमा चाहिँ अहिले चाहिँ स्वास्थ्यमा पहल गर्दाखेरि हामीले एम्बुलेन्सको कुराहरू चाहिँ एम्बुलेन्सको कुरामा चाहिँ हामी सङ्घर्षरत छौँ।
हामीले एरिना हेल्थ क्लबबाट मानवताका निम्ति युवा अभियान लिएर अगाडि बढेका छौँ, जसमा हामीले एम्बुलेन्स सहयोगार्थ कार्यक्रम सञ्चालन गरेर आइरहेका छौँ।
एरिना एम्बुलेन्स सहयोगार्थ कार्यक्रमको लागि हामी सम्पूर्ण युनिट, सम्पूर्ण एरिना परिवारहरू मिलेर अगाडि बढिरहेका छौँ। सम्पूर्ण युवा शक्तिहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो एरिना हेल्थ क्लब हामी नेपालीकै क्लब हो, सम्पूर्ण नेपालीको ढुकढुकी बनोस् र हामीले राखेको एरिना एम्बुलेन्सको यो महान उद्देश्य प्राप्तिका निम्ति हामी सम्पूर्ण हातेमालो गरेर अघि बढ्नु छ र छिटोभन्दा छिटो एरिना एम्बुलेन्सलाई हामीले हाम्रो गाउँ समाजमा भित्राउनु छ, किनकि यो हाम्रो प्रमुख आधारभूत आवश्यकता पनि हो।
यिनीहरूले जुन एम्बुलेन्स ल्याउने अठोट गरेछ त्यो आउँछ, एक आउँछ, दुई आउँछ र आउँछ नै, अवश्य आउँछ भन्ने विश्वास म राख्दछु।
यसै विषयमा थप प्रतिक्रिया के कस्ता छन् त?
हाम्रा यस एरिना हेल्थ क्लबका युवाहरूले अहिले एम्बुलेन्स ल्याउनको लागि पहल गर्नु भइरहेको छ। यसको लागि क्लबका युवाहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एरिना हेल्थ क्लबमा चाहिँ छिटोभन्दा छिटो एउटा चाहिँ एम्बुलेन्स भित्रियोस् भन्ने हृदयदेखि शुभकामना दिन चाहन्छु।
एम्बुलेन्सलाई जसरी हुन्छ भित्राउँ भन्ने एउटा चाहिँ हाम्रो सबैको बैठकबाट एउटा पारित भयो र यसमा सबैले हातमा हात मिलाउनु भएको छ। अझै अरू बाहिरका साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
यसले चाहिँ एउटा एम्बुलेन्स बसाउने चाहिँ इच्छा गरेको छ त बसाउनु पर्छ, बहुत जरुरी छ। सबैले यसमा जति यथाशक्ति सहयोग गर्नु आवश्यक म ठान्दछु।
हामीले चाहिँ अहिले चाहिँ जुन हामीले एम्बुलेन्स ल्याउने भित्राउने हाम्रो जुन क्लबबाट चाहिँ सञ्चय छ, जुन सङ्कोच छ हाम्रो होइन, त्यसमा चाहिँ हामीले निस्वार्थ रूपमा हामीले ल्याउनेछौँ।
एरिना क्लबले त्यसै स्वास्थ्य सम्बन्धी नै गतिविधिमा अहिले जुन यो एम्बुलेन्स कार्यक्रम राखेको छ, यसलाई निरन्तर सहयोग यस क्षेत्रका सम्पूर्ण बुद्धिजीवी सर्कलले सहयोग गरी यसलाई चाहिँ यस क्षेत्रमा एउटा नमुनाको रूपमा यस हेल्थ क्लब, एरिना हेल्थ क्लब जाओस् भन्ने मेरो आशा राखेको छु।
वृद्ध वृद्धाहरूको लागि, बिरामीहरूको लागि र अन्य सेवाको लागि भनेर एम्बुलेन्स जस्तो महत्त्वपूर्ण खरिद गर्ने, त्यसलाई चाहिँ सञ्चालन गर्ने भनेर जुन अगाडि बढिरहेको छ, यसमा यस क्लबलाई हामी आफ्नो तर्फबाट हरेक किसिमको सहयोग गर्न तयार छौँ।
हाम्रो चाहिँ गाउँघरमा सर्पले टोक्ने प्राविधिक बढेको छ र दुखबिमार हुँदाखेरि हामीले एम्बुलेन्स पाउँदैनौँ, टाढा जानुपर्छ र एरिना हेल्थ क्लबले चाहिँ धेरै सहयोग गरिरहेछ।
सामाजिक क्रान्ति नै अहिलेको राजनैतिक, आर्थिक तथा सांस्कृतिक सङ्क्रमणको समाधान बन्न सक्छ। त्यसैले विभिन्न क्षेत्रमा छरिएर रहेका युवा शक्तिलाई सचेत हुन आग्रह गर्दै समाज निर्माणमा लाग्न अनुरोध गर्दछौँ।
म चाहिँ यस एरिना हेल्थ क्लबको अध्यक्षको हैसियतले मैले सम्पूर्ण युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने, जस्तो हाम्रो जस्तो क्लब 2063 सालमा जुन एउटा महान जनयुद्ध जनआन्दोलनको एउटा चाहिँ नजिकै स्थापित भएको क्लबले त्यो जनआन्दोलनले चाहिँ एउटा एकताको सन्देश हामीलाई दिएको थियो। त्यही सन्देश अनुरूप नै हामी अगाडि बढेका छौँ। एकता नै हामी नेपालीहरूको बल हो। अहिलेको नेपाली समाजको एउटा चाहिँ राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा चाहिँ यो जुन सङ्क्रमण देखिएको छ, त्यो सङ्क्रमणलाई चाहिँ एउटा हल गर्नको निम्ति युवाहरूको भित्रको ऊर्जा र तिनीहरूको चाहिँ एउटा निस्वार्थ दृष्टिकोण नै यो अहिलेको समाज परिवर्तनको चाहिँ एउटा सम्वाहक बन्न सक्छ। त्यसैले सम्पूर्ण युवाहरूले आँखामा पट्टी बाँधेर होइन, एउटा आफ्नो मस्तिष्कलाई चाहिँ खुल्ला पारेर सोच्नु जरुरी छ।
युवाहरूको चाहिँ जो चरित्र छ, बानी बेहोरा छ, त्यो सबै यो चाहिँ देशको एउटा परिस्थितिले हो, यो कुरा त होइन। तर अब यसमा तपाईँहरूले सुधार ल्याउन सक्नुहुन्छ भने मैले सबै प्रकारको मद्दत, सहयोग, समर्थन गर्न सक्छु।
एरिना हेल्थ क्लब करैयामा हुँदाखेरि म चाहिँ एउटा मकररको चाहिँ युवा भएको हुँदा पनि एरिना के अरे करैयाको क्लबमा काम गर्न पाउँदा आफूलाई म एकदम खुसी मान ठान्छु। तपाईँहरू आउनुहोस्, युवाहरूको एकदम खाँचो छ यस क्लबलाई। तपाईँहरू हामीहरू युवा मिलेर नै समाजको परिवर्तन गर्न सक्छौँ र यस क्लबलाई नसम्झिनुहोस् कि तपाईँहरू यो हाम्रो गाविसमा पर्दैन, यो हाम्रो माहौलभित्र पर्दैन। आउनुहोस्, क्लब भन्ने कुरा तपाईँहरू हामी सबै मिलेर सहयोगको एउटा सहयोग गरेर ढिक्का एउटा ढिक्काले गराउन सकिन्छ।
प्रत्येक सङ्घर्षका पाइलाहरू अप्ठ्यारा हुन्छन् र चुनौतीपूर्ण हुन्छन्, तर यो चुनौतीसँग हारेर हामी बस्ने हो भने विकास अनि परिवर्तन असम्भव नै छ। तसर्थ सम्पूर्ण हाम्रो यो युवा साथीहरूलाई म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, हातेमालो गरौँ र हाम्रो देश उन्नति, देशलाई विश्व सामु चिनाउनको लागि प्रत्येक युवाहरूको भूमिका हुने गर्छ र गाउँ स्तरबाट आफ्नो आफ्नो समाज बनाऊ र अन्ततः समृद्ध नेपालको चाहना हामी सबैमा छ र समृद्ध नेपाल बनाएर हाम्रो देश नेपाललाई विश्व सामु चिनाउने हामी युवाहरू नै हो।
म एरिना हेल्थ क्लबलाई स्थापना कालदेखि नै राम्ररी बुझ्दछु। समाज परिवर्तनका लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र समाज रूपान्तरणका लागि यस एरिना हेल्थ क्लबले जुन भूमिका निर्वाह गरिरहेको छ त्यसको म प्रशंसा पनि गर्न चाहन्छु। समाज रूपान्तरणका लागि युवाहरू अहिले सशक्त रूपमा आउनुपर्ने अवस्था रहिरहेको छ, किनकि समाजका विकृति, विसङ्गति, अनेक प्रकारका समस्याहरू र उल्झनहरूलाई समाधान गर्नका लागि सङ्गठित युवाको आवाजले मात्र त्यो सम्भव हुन्छ। जुन एरिना हेल्थ क्लबले अहिले पनि त्यो आफ्नो उद्देश्यलाई परिपूर्ति गर्नका लागि त्यस्ता क्रियाकलापहरू गरिरहेको छ।
राष्ट्रियता, स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षार्थको निम्ति अहिले युवाहरू सचेत हुन जरुरी छ, युवाहरू एकजुट हुन जरुरी छ। यही एकता नै अहिलेको हाम्रो चाहिँ ठुलो बल हो र चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ सङ्क्रमणको एउटा चाहिँ निकास हो भन्न चाहन्छौँ हामी। र सम्पूर्ण युवाहरूलाई हाम्रो एरिना हेल्थ क्लबमा आबद्ध हुन आह्वान गर्दछौँ।
अनुरोध गर्दछौँ र आफ्नो क्षेत्रमा चाहिँ क्लब बनाई यस्तै खाले कार्यहरू गर्नका निम्ति पनि हामी सम्पूर्ण युवाहरूलाई आह्वान गर्दछौँ। धन्यवाद।
हामीलाई विद्यमान सिस्टम मन परिरहेको छैन। प्रत्येक पाइलामा शोषण, अत्याचार र अन्यायका डरलाग्दा काँडाहरू बलिया बन्दै गइरहेका छन्। लाचार भई अन्याय सहनेहरू पनि धेरै देख्ने गर्छौँ, तर हामी भन्छौँ अन्याय सहनु पनि अपराध हो। त्यसैले हामी अन्यायको विरुद्ध लड्न चाहन्छौँ। हाम्रो लडाईँको मुख्य अस्त्र भनेकै हाम्रो विचार र दृष्टिकोणहरू नै हुन्। त्यसैले हामी हाम्रा समाजका ती प्रत्येक गलत सिस्टमका विरुद्ध बौद्धिक छलफल, विचार विमर्श र अन्तर्क्रिया गर्दै समान दृष्टिकोण पैदा गर्न चाहन्छौँ। विगत 7 वर्षदेखि हामीले गरेका हरेक समाज सेवामा हाम्रो आफ्नै पसिना छ। ब्लड डोनेसन होस् या आई डोनेसन, निशुल्क आँखा शिविर होस् या दन्त शिविर, खेलकुद होस् या न्यानो लत्ता कपडा वितरण, सबैका निम्ति विभिन्न सांस्कृतिक कार्यक्रम र देउसी भैलीकै माध्यमबाट पैसा सङ्कलन गर्छौँ। कहिलेकाहीँ हामी आफ्नै पकेट मनीबाटै म्यानेज गर्दै अगाडि बढिरहेका छौँ। कुनै सङ्घ संस्था वा कुनै अन्य गैर सरकारी संस्थाहरूसँग हाम्रो केवल भावनात्मक सम्बन्ध मात्र छ। त्यसैले हामी भन्छौँ हाम्रो अभियान स्वाधीन छ। हामी नितान्त निस्वार्थ भावना लिएर समाज निर्माणमा लागेका छौँ। त्यसैले हामी अन्यायको विरुद्ध लड्न चाहन्छौँ। असमानताका निम्ति हामीले हाम्रो ऊर्जालाई सदुपयोग गर्न चाहन्छौँ। प्रत्येक ती सचेत युवा शक्तिलाई हामी आह्वान गर्न चाहन्छौँ कि अब निदाएर होइन, प्रत्येक गाउँ गाउँबाट जागेर मानवताको खोजीमा लाग्नु जरुरी छ।